तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानव एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने?
फेरि उठ्नुपर्छ, फेरि अगाडि बढ्नुपर्छ र उनीहरूलाई पराजित गर्नुपर्छ, प्रतिगामी शक्तिहरूलाई पराजित गर्नुपर्छ। अहिलेको आवश्यकता यो
कि संचार गृहको बाहिरपट्टि राखिएको गाडी स्वयं गृहमन्त्रीले चढेर हिँडिराख्नु भएको गाडी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको गाडी हो। अब हामीलाई यसको उत्तर चाहिन्छ, हामीलाई यसको उत्तर चाहिन्छ। तपाईँ सरकार हो, तपाईँले यसको उत्तर दिनुपर्छ।
हाम्रो त्यो गल्तीका कारण हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउन पर्ने भएको छ।
मेरो सबै दलहरूसँग, सबै दलका कार्यकर्ताहरूसँग मुरझाएर बस्ने होइन, हरेस खाएर बस्ने होइन। यस्ता परिस्थिति कहिले कहिले आउँछन्।
जहाँ थप्पडी बजाउनु पर्ने हो थप्पडी बजाउँछौँ, टेबल ठोक्नु पर्ने हो टेबल ठोक्छौँ, जहाँ औँला देखाउनु पर्ने हो, औँला उठाउनु पर्ने हो त्यहाँ औँला उठाउँछौँ। यही भनेका थियौँ, यही कुरा गरिरहेका छौँ।
हामी सबैले सोध्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। त्यसकारण अहिले समय छ, यो नै समय हो हामीले राम्रोसँग हामीलाई एकताबद्ध गर्ने, ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब एक्सनमा जाने तयारी गरौँ। त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ।
संविधानको रक्षा गर्न, सुशासन फेरि वापस ल्याउन, कानुन राज पुनर्स्थापना गर्न दृढताका साथ अगाडि बढौँ, एकजुट भएर अगाडि बढौँ।
चिनिया क्रान्तिको इतिहासमा अफिम युद्ध, साम्राज्यवादीहरूले चिनिया जनतालाई के गरी चाहिँ लुट्ने, त्यहाँको साधन स्रोत कसरी कब्जा गर्ने भन्दा उनीहरूले जनतालाई अफिमको लत बसाइदिने, आम रूपमा जनतालाई अफिम खुवाएर लट्ठ परेपछि के को राष्ट्रिय स्वाधीनता, के को क्रान्ति, के को परिवर्तन, केही गर्नु परेन। अनि साम्राज्यवादीले मजाले चीनको साधन स्रोत आफ्नो कब्जामा पार्थे। यो पटक हाम्रो त्यो गल्तीका कारण हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउन पर्ने भएको छ। हामीले पनि अर्को कुनै उपाय छैन। जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्, नेपाली जनताले गर्छन्। त्यो काम हामीले गर्नुपर्ने छ, हामीले गर्नै पर्छ। र त्यो गर्नेमा इतिहास साक्षी छ। 6 सालमा कम्युनिस्ट पार्टी कमरेड पुष्पलालको नेतृत्वमा स्थापना भएदेखि राष्ट्रिय स्वाधीनताको पक्षमा दह्रोसँग उभिने पार्टीको रूपमा कम्युनिस्ट पार्टी नै भयो। चाहे दिल्ली सम्झौताका विरुद्ध चिनियामान काजीको हत्यादेखि सुरु भएको राष्ट्रिय स्वाधीनताको आन्दोलन, त्यसको नेता चाहिँ कम्युनिस्ट आन्दोलन नै भयो, वामपन्थीहरू नै भए। राष्ट्र सङ्कटमा छ, जनताले प्राप्त गरेका अधिकारहरू अपहरण हुन गइराखेका छन्, अपहरण भइराखेका छन्, उपलब्धिहरू खोसिएका छन्, उत्पीडित वर्ग समुदायमाथि उत्पीडन र निरङ्कुशता लाद्ने जमर्को भइराखेका छ। त्यसबाट नेपाली जनतालाई फेरि अगाडि ल्याउनु छ हामीले। त्यसको निम्ति चाहियो के त? म अब सक्नेतिर गएँ। चाहियो साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनताको निम्ति आन्दोलन यसरी गर्ने। सिद्धियो कुरा। यसमा हाम्रो सुदर्शनजीलाई पनि आपत्ति पर्ने कुरा हुँदैन, हामी कसैलाई पनि आपत्ति हुँदैन नि। तपाईँ मार्क्सवाद लेनिनवाद माओवाद भन्दै गर्न जति भने नै हुन्छ, तर राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लड्न तयार हुने त्यो कार्यक्रममा साझा बनाऊ। अनि नेपालका गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायका अधिकार खोज्ने जो दुस्साहस भएको छ त्यसका विरुद्ध जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने। सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। माओले भन्ने गर्नुहुन्थ्यो, you fight your way, we fight our way. हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानौ एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। त्यसकारण अहिले समय छ, यो नै समय हो हामीले राम्रोसँग हामीलाई एकताबद्ध गर्ने, ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब एक्सनमा जाने तयारी गरौँ। त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ। त्यसकारण साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग समुदायका हक अधिकारको रक्षा, संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसको निम्ति हामी सबैको साझा पहल कदमी। अहिले भर्खरै पार्टी एउटै हुने स्थिति छैन, त्यता टाउको नदुखाउँ झमेला। अहिले पार्टी एउटै बनाउँछौँ भने फेरि झगडा सुरु भइहाल्छ हाम्रो। किनभने मैले अस्ति नै पनि भनेको थिएँ एकचोटि मदन भण्डारीको कार्यक्रमको क्रममा, पार्टी एकता पहिलाको समीक्षा नगरिकन र अलिकति अब चाहिँ बिग्रिँदैन भन्ने कुरा एक हदसम्म सुनिश्चित नगरिकन पार्टी एकता गरेर फेरि हतारमा गरेर फुर्सदमा पछुताउनु अब हुँदैन। तर सहकार्य र कार्य एकता तत्काल सम्भव र आवश्यक छ, अहिले नै, आजै, भोलि। त्यसमा ढिलो गर्नुपर्ने कुनै कारण छैन। त्यसमा हामीले इमान्दारीका साथ आन्दोलित भयौँ भने पार्टी एउटै बनाउने पनि त्यहीँबाट बन्न सक्छ। साझा सहकार्य, साझा आन्दोलन, साझा कर्म अनि प्रतिक्रियावादीहरूसँग हुने सङ्घर्षबाट हाम्रो बिचमा एकताको भावना पैदा हुन्छ भन्ने मलाई लाग्छ।
सामाजिक सञ्जाललाई दुरुपयोग गरेर असामाजिक सञ्जाल बनाउने, असामाजिक सञ्जाल बनाएपछि तिनलाई दुरुपयोग गरेर राजनीतिक दलहरूको नेताहरूको तेजोवध गर्ने, झुटा आरोप झुटा अभियोगहरू थोपर्दै जाने, दुष्प्रचार गर्ने, समाजमा असभ्यता फैलाउने, जथाभावी छाडा बोल्ने र मान्छेलाई हतोत्साही गर्ने, जसबाट मान्छेको बोल्ने मनोबल पनि टुटोस्, त्यस खालका कामहरू गर्ने, त्यस्ता कुराहरू भइरहेका छन्। त्यसकारण आज हरेक दलहरू, खास गरेर लोकतान्त्रिक प्रगतिवादी वामपन्थी दलहरू, आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ। आपसी दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ र नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहन्छ। म अरूलाई पनि सुझाव दिन चाहन्छु, वामपन्थी प्रगतिशील वा लोकतान्त्रिक पार्टीहरूलाई, शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नुहोस्। अहिले नेपाली कङ्ग्रेसभित्र बेला न बेला बजिने होला भन्छ क्यारा नेवारीमा, के बजिने होलाको चरम चरम हो म बुझ्दिनँ, भएको छ केही। तर नेपाली कङ्ग्रेसले कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, एकताबद्ध होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस्। कङ्ग्रेसलाई पनि शुभकामना छ। हामी सबै प्रगतिशील लोकतान्त्रिक शक्तिहरू, वामपन्थी लोकतान्त्रिक देशभक्त शक्तिहरू, सबै शक्तिहरू मिलेर देशका लागि, जनताको हितमा लोकतन्त्र वापस ल्याउन, संविधानको रक्षा गर्न, सुशासन फेरि वापस ल्याउन, कानुनी राज पुनर्स्थापना गर्न दृढताका साथ अगाडि बढौँ, एकजुट भएर अगाडि बढौँ। मैले यो सबै पार्टी एकै ठाउँमा मिलेर एउटै पार्टी बनाएर जाउँ भनेको होइन। पार्टी आफ्ना आफ्ना भए पनि हुन्छ, काममा चाहिँ मिलौँ न, सहकार्य चाहिँ गरौँ न, समान उद्देश्यका लागि समान काममा त जुटौँ, त्यसमा जुटौँ न। मेरो आग्रह सबैमा त्यो हो। अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नआउने। हिजोको यसो विरोधमा कुन मन्त्रीको कसको विरुद्धमा बोलेको अरे सडकमा देख्ने बित्तिकै पाटपिट पार्ने, झ्यापझुप समात्ने, लगेर थुन्ने, भर्सक मुद्दा चलाउने, के जमाना आयो यस्तो? त पञ्चायतकालभन्दा यता त त्यस्तो देखाएको थिएन। पञ्चायतकालमा पनि यो बर्बरता थिएन। मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री आफ्नो नेता पार्टी अध्यक्ष 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ, कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ। कुन जमाना, कुन बर्बरता, कुन राणा शासनको जमानामा छु भन्ने लागेको छ सरकारलाई। प्रहरी फेरि के भएको? अस्ति यही तत्त्वहरूले प्रहरीलाई लखेटी लखेटिकन वर्दी उतारे होइन, यिनीहरूले नै अस्ति लखेटी लखेटिकन नालीमा खोजेको होइन, यिनीहरूले नै प्रहरीलाई कुटेर घाइते बनाएको होइन, हतियार खोसेको होइन, कार्यालय जलाएका, युनिफर्म जलाएको होइन, मजाक बनाएको होइन। त्यही प्रहरी अहिले तिनैका आदेशमा शान्तिपूर्ण ढङ्गले पनि मान्छे हिँड्न नहुने, रेकर्ड राख्ने भन्ने। अहिले जो वास्तवमा जेनजेड भनेका युवाहरू हुन्, उनीहरू विरोध गर्छन्, उनीहरूलाई गिरफ्तार गर्छ। सोह्रखुट्टे थानाको मैले सुने, सोह्रखुट्टे थानामा जेनजीहरूलाई लगेर थुन्यो। त्यहाँ एकजना मान्छे पहिले पनि मन्त्री भएका, फेरि मन्त्री भइहालेका, बिचमा मन्त्री नभएको समयमा त्यहाँ गएर धम्काएर, मतलब त्यो भन्नै नहुने खालका शब्दहरू भनेर धम्काएर त्यहाँको हाकिम उठेर सलाम गरेर कुर्सी छोडेर कुर्सीमा बसाएर अनि भित्र थुनामा भएकाहरूलाई धम्काउने इजाजत दिन्छ बाहिरको मान्छेलाई। कस्तो अराजकता हो यो समाज। अनि जनविरोधी काम गरिरहेछ, गरिब विरोधी काम गरिरहेछ, गरिब मारा काम गरिरहेछ, उनीहरूको कामै यही हो, त्यसमा अनौठो मान्नुपर्ने कुरै छैन। यही कुरा चलिरहन दिनु हुँदैन। त्यसकारण या त सरकारले यस प्रकारका असंवैधानिक गैर कानुनी क्रियाकलाप रोक्नुपर्दछ, तत्काल रोक्नुपर्दछ, होइन भने जनताले रोक्न लगाउनु पर्दछ। जनताले रोक्न लगाउनु पर्यो नि यिनीहरूलाई। त्यसो भएर मेरो सबै दलहरूसँग, सबै दलका कार्यकर्ताहरूसँग मुरझाएर बस्ने होइन, हरेस खाएर बस्ने होइन। यस्ता परिस्थिति कहिले कहिले आउँछन्। फुटबल खेल्दा कतिपल्ट खेलाडी लड्छ, विरोधीले कतिपल्ट लडाइदिन्छ, तर फेरि खेलाडी उठ्छ, फेरि खेल्छ र पराजित गर्छु, जित्छु भन्ने हिम्मत राखेर गोल गर्न जान्छ, आफ्नो आफ्नो ठाउँमा खेल्छ। राजनीतिमा पनि त्यस्तै हो। एकछिन एक खालको प्रपञ्च रचियो, एउटा षड्यन्त्रको चक्रव्यूह रचियो, त्यसले देशलाई अप्ठ्यारोमा पार्यो। तर अब त्यसै चक्रव्यूहमा अल्झिरहनु र त्यसै चक्रव्यूहबाट हरेस खाइहाल्नु जरुरी छैन र हिम्मतका साथ उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि अगाडि बढ्नुपर्छ र उनीहरूलाई पराजित गर्नुपर्छ, प्रतिगामी शक्तिहरूलाई पराजित गर्नुपर्छ। अहिलेको आवश्यकता यो। हिन्दीमा एउटा भनाइ छ, कहिले कहिले के हुन्छ भनेदेखि यो अजब तेरी दुनिया गजब तेरी चाल, छुचुन्दरको सर पे चमेलीका तेल भन्छ। कहिले कहिले छुचुन्दरको टाउकोमा पनि चमेलीको तेल पर्छ। त्यो शाश्वत परम सत्य होइन। त्यो नायक पनि कुनै तपस्वी थिएन, तर मान्छेलाई पर्दिन्छ कहिले कहिले। त्यसरी मान्छे झुक्किएर महानायक हुन्छ। पछि त फेरि कुरो त खुल्यो, महानायक सायद केही होइन, एउटा फ्रस्ट्रेटेड युवा पो रहेछ। एक थप्पडले उसको निद खुलाइदियो। योभन्दा बढी केही भन्दिनँ।
यो पुरानो सत्ता भएको बेलामा पनि राष्ट्रिय सभागृहमा त आएकै हो, यति धेरै जाँदैन थियो। अरू अहिले नै यो गाडी प्रकरणसँग जोडिएको छ। हाम्रो घर जल्यो, गाडी जल्यो, हामीले कहिले पनि आइया उठा भनेनौँ, किनकि त्यो बेलामा धेरै आमाहरूको कोख रित्तिएको थियो। त्यो पीडा हाम्रा पीडाको अगाडि धेरै ठुलो पीडा थियो, त्यसको कुनै तुलना हुँदैन, अहिले पनि भनेका छैनौँ। तर केही दिन अगाडि सञ्चार माध्यमहरूको, कान्तिपुरको, हिमालयन टिभीको, अनलाइन टिभीको, अनलाइन खबरको कार्यालय अगाडि लगेर, मेरो कुरा छोडिदिनुहोस्, कार्यालय अगाडि लिएर गएर गाडीहरू राखियो। अहिले समाचारमा हामीले के हेरिरहेका छौँ, के पढिरहेका छौँ कि सञ्चार गृहको बाहिरपट्टि राखिएको गाडी स्वयं गृहमन्त्रीले चढेर हिँडिराख्नु भएको गाडी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको गाडी हो। अब हामीलाई यसको उत्तर चाहिन्छ, हामीलाई यसको उत्तर चाहिन्छ। तपाईँ सरकार हो, तपाईँले यसको उत्तर दिनुपर्छ। के तपाईँले प्रश्न सोध्ने नागरिकलाई, प्रश्न सोध्ने मिडियालाई तर्साउन खोज्नु भएको हो? तपाईँलाई यो तर्साउने अधिकार कसले दियो? तपाईँले सरकारलाई उत्तरदायी बनाउनु पर्ने सञ्चार माध्यमलाई उल्टै तर्साएर ठिक बनाउँछु भन्न खोज्नु भएको हो? फेरि प्रश्न त्यो हो, तपाईँले संविधान मान्नु पर्दैन। हामीले भन्यौँ, अहिले पनि भन्छौँ, सरकारले जहाँ राम्रो काम गर्छ त्यहाँ सबैभन्दा पहिला थपडी हामी बजाउँछौँ। सरकारको साथीले बजाउँछ कि बजाउँदैन कुर्दैनौँ, बजाइ पनि रहेका छौँ। प्रधानमन्त्रीजीले अहिले प्रत्येक दिन इकोनोमीमा भएका अप्ठ्याराहरूलाई हल गर्नका निम्ति मानिसहरू भेटिराख्नु भएको छ। हामीले ठिक गर्नु भनिरहेका छौँ, समस्या सुनिराख्नु भएको छ, समस्याको चुरोमा पुग्नुहोस्, हाम्रो पूर्ण रूपमा साथ रहन्छ। यी विषयहरू सम्बोधन गर्नका निम्ति संसदबाट छिटो छिटो कानुन बनाउनु पर्नेछ, हाम्रो साथ रहन्छ। दिनमा मात्र होइन, रातमा काम गर्नुहुन्छ भने पनि रातमा पनि हाम्रो साथ रहन्छ, 24/7 साथ रहन्छ। तर म कन्स्टिट्युसन मान्दिनँ, डेमोक्रेसी मान्दिनँ, विधानको शासन मान्दिनँ, नागरिकको हित ख्याल गर्दिनँ, नागरिकको मर्यादा ख्याल गर्दिनँ भनेर भन्ने ठाउँमा जहाँ थपडी बजाउनु पर्ने हो थपडी बजाउँछौँ, टेबल ठोक्नु पर्ने हो टेबल ठोक्छौँ, जहाँ औँला देखाउनु पर्ने हो, औँला उठाउनु पर्ने हो त्यहाँ औँला उठाउँछौँ। यही भनेका थियौँ, यही कुरा गरिरहेका छौँ।